विमर्श र बहुआयामिक दृष्टिकोणहरूको यस मञ्चमा स्वागत छ। अहिले नेपालले भनौँ न आफ्नो इतिहासमै सबैभन्दा धेरै करिब ३,९०० मेगावाटभन्दा बढी विद्युत उत्पादन गरिरहेको छ।
यो त एकदमै ऐतिहासिक आँकडा नै हो।
पक्कै पनि। सोचौँ त, एक दशक अगाडि मात्रै हामी दिनको 18 घण्टा अन्ध्यारोमा बस्न बाध्य थियौँ। हाम्रो राष्ट्रिय ग्रिडले मुस्किलले ७०० मेगावाट धानिरहेको थियो। तर आज मनसुनको समयमा त हामी बिजुली निर्यात नै गरिरहेका छौँ।
हो, तर यहाँनिर एउटा गम्भीर विरोधाभास पनि छ नि। अचम्मको कुरा के छ भने त्यही विद्युत निर्यात गर्ने देशले यही हिउँदमा पनि आफ्नो देशलाई उज्यालो राख्न भारतबाट अर्बौं रुपैयाँको बिजुली आयात गर्नुपर्ने अवस्था छ।
ठ्याक्कै। जलविद्युतले भरिपूर्ण भनिने देशले किन अझै पनि हिउँदमा ऊर्जा सङ्कटको सामना गरिरहेको छ त? आजको हाम्रो विमर्शको केन्द्रबिन्दु पनि यही नै हो।
एकदम। एकातिर हामी ऊर्जा क्रान्ति भयो भनेर उत्सव मनाइरहेका छौँ, अर्कोतिर हाम्रो प्रणालीको जग कतै भित्रभित्रै एकदमै कमजोर त छैन?
हो, र हामीले भर्खरै प्रकाशित नेपालको ऊर्जा तथ्याङ्क अनि एसियाली विकास ब्याङ्कको भनौँ न नेपालमा जलविद्युत विकास र आर्थिक वृद्धि सम्बन्धी अध्ययनहरू हेऱ्यौँ नि, त्यही स्रोत सामग्रीहरूमा आधारित रहेर आज हामी यो बहस अगाडि बढाउनेछौँ। मेरो अडान स्पष्ट छ। म आज पूर्ण रूपमा तथ्याङ्कमा आधारित तर्कको पक्षमा छु। निजी क्षेत्रको नेतृत्वमा भइरहेको यो ऊर्जा क्रान्तिले नै नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्नेछ। तथ्याङ्कले जे देखाएको छ त्यो हाम्रो समृद्धिको सुनिश्चित बाटो हो।
र म चाहिँ यसलाई अलि फरक दृष्टिकोणबाट हेर्दैछु। म नीतिगत र संरचनात्मक चिन्ताहरूको प्रतिनिधित्व गर्दैछु। मेरो अडान के छ भने तथ्याङ्कीय वृद्धिले मात्र हाम्रो वास्तविकतालाई समेट्दैन।
मतलब तथ्याङ्कले पुरै चित्र देखाउँदैन भन्न खोज्नुभएको?
ठ्याक्कै। जलाशययुक्त अर्थात् स्टोरेज आयोजनाहरूको अभाव, नीतिगत अस्थिरता र कमजोर व्यवस्थापनले गर्दा यो प्राप्त उपलब्धिलाई नै जुनसुकै बेला धरापमा पार्न सक्छ।
त्यसो भए म हाम्रा श्रोताहरूका लागि अलिकति सन्दर्भ जोडेर तथ्याङ्कबाटै सुरु गर्न चाहन्छु। हेर्नुहोस्, नेपालको कुल जडित क्षमता अहिले ३,९८३ मेगावाट पुगेको छ। यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ८४% अर्थात् करिब ३,३३५ मेगावाट योगदान स्वतन्त्र ऊर्जा उत्पादकहरू मतलब निजी क्षेत्रको छ। निजी क्षेत्रले यो क्षेत्रमा १ खर्ब ३१ अर्ब रुपियाँभन्दा बढी पुँजी खन्याइसकेको छ।
लगानी त पक्कै पनि ठूलो हो।
हो नि, करिब ५,७५६ मेगावाट क्षमताका आयोजनाहरू अहिले निर्माणाधीन छन्। एसियाली विकास ब्याङ्कको हाइड्रो 20 अध्ययनलाई हेर्ने हो भने यदि नेपालले आफ्नो आर्थिक रूपले सम्भाव्य क्षमताको २०% मात्र सन् २०३० सम्ममा विकास गर्न सक्यो भने हाम्रो कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीमा ८७%को विशाल वृद्धि हुनेछ। यो अङ्कले प्रष्ट पार्छ कि नेपाल सही दिशामा छ। आयोजनाहरूकै कारण गाउँ-गाउँमा सडक सञ्जाल पुगेको छ। यो म्याक्रो इकोनोमिक वा समष्टिगत आर्थिक कायापलट होइन र?
अब तथ्याङ्कहरू सुन्दा पक्कै पनि रोमाञ्चक लाग्छन्, तर मलाई यो तर्कले पूर्ण रूपमा विश्वस्त पार्न सकेन। म एउटा उदाहरण दिन्छु ल।
भन्नुहोस् न।
नेपालको ऊर्जा तथ्याङ्क हेर्नु भनेको नि कुनै कम्पनीको कुल आम्दानी अर्थात् ग्रस रेभिन्यू हेरेर मक्ख पर्नु जस्तै हो, जबकि त्यसको भित्री खाता पल्टाउँदा खुद नाफा ऋणात्मक देखिन्छ।
मतलब बाहिरबाट हेर्दा करोडौंको कारोबार देखिन्छ तर भित्रभित्रै खोक्रो भन्नु खोज्नु भएको।
एकदम सही। ३,९८३ मेगावाट उत्पादन क्षमता पुग्यो भन्नु त्यो ग्रस रेभिन्यू जस्तै हो, किनभने हाम्रा करिब सबैजसो आयोजनाहरू नदी प्रवाही अर्थात् रन अफ रिभर हुन्।
पानी बग्दा बिजुली हुने, नबग्दा नहुने।
हो नि, यसको सिधा अर्थ त्यही हो। हिउँदमा पानी सुक्दा बिजुली पनि सुक्छ। सुक्खायाममा नेपालको कुल माग २,१०० मेगावाट पुग्छ, तर हाम्रो उत्पादन घटेर मुस्किलले १,५०० मेगावाटमा खुम्चिन्छ। त्यो ६०० मेगावाटको घाटा पूर्ति गर्न आज पनि हामीले भारतबाटै महँगोमा बिजुली किन्नु परेको छ। गत वर्ष मात्रै हामीले हिउँदमा १,८९५ गिगावाट our विद्युत आयात गर्यौं। जबसम्म हामीसँग बुढी गण्डकी वा पश्चिम सेती जस्ता ठूला स्टोरेज प्रोजेक्ट हुँदैनन्, तबसम्म यो अङ्कले मात्र ऊर्जा सुरक्षाको ग्यारेन्टी कसरी गर्छ त?
म बुझ्छु तपाईँले यो भित्री खाताको कुरा किन गर्नुभयो, तर यो पनि त हेर्नुहोस्, 112 वर्षको सरकारी इतिहासमा राज्यले जम्मा 661 मेगावाट मात्रै उत्पादन गर्न सक्यो।
त्यो त हो।
तर निजी क्षेत्रले भनौँ न जम्मा 25 वर्षको अन्तरालमा 2500 मेगावाटभन्दा बढी राष्ट्रिय प्रसारण लाइनमा जोडेर राज्यको सुस्तपनलाई तोडेको छ। आज 923 भन्दा बढी आयोजनाहरूमा निजी क्षेत्रको लगानी छ। हामीले मनसुनको समयमा करिब 1160 मेगावाट विद्युत निर्यात गरेर वार्षिक 20 अर्ब रुपैयाँभन्दा बढी आम्दानी गरिरहेका छौँ। के यो व्यापार घाटा कम गर्ने सबैभन्दा बलियो हतियार होइन र?
व्यापार घाटा त कम गर्छ, तर
र तपाईँले जुन नदी प्रवाही वा रन अफ रिभरको कुरा उठाउनुभयो नि, मलाई लाग्छ तपाईँले यहाँ निजी क्षेत्रलाई गलत ठाउँमा दोष दिँदै हुनुहुन्छ।
कसरी?
यो त ब्याट्री बिनाको विशाल सोलर प्यानल जडान गरेर राति बत्ती बलेन भनेर सोलर प्यानललाई नै गाली गरे जस्तो भएन र? समस्या घाम वा सोलर प्यानलको होइन नि, समस्या त भण्डारणको नीति बनाउन नसक्ने सरकारको पो हो त।
खै, सोलर प्यानल र ब्याट्रीको तपाईँको यो उपमा एकदमै सान्दर्भिक छ। म निजी क्षेत्रको दक्षतामाथि प्रश्न उठाइरहेको त छैन। उनीहरूले लगानी ल्याए, छिटो काम गरे, यो सत्य हो।
हो नि।
तर उनीहरू किन रन अफ रिभर आयोजनामा मात्रै केन्द्रित छन् त? किनभने त्यहाँ छिटो नाफा छ र लगानीकर्तालाई जोखिम कम छ। तर राज्य संयन्त्रको कमजोरी कहाँनेर छ भने एउटा देशको ऊर्जा सुरक्षाको लागि ऊर्जा मिश्रण अर्थात् इनर्जी मिक्स नभई हुँदैन।
हाइड्रोलोजीमा भर परेर मात्र भएन।
एकदम। ऊर्जा मिश्रण भनेको केवल घाम र पानी मात्र होइन, हिउँद र बर्खाको सन्तुलन पनि हो। यसका लागि पम्प भण्डारण अर्थात् पम्प स्टोरेज जस्ता प्रविधि चाहिन्छ। हाम्रा श्रोताहरूलाई स्पष्ट पार्न भन्नुपर्दा पम्प स्टोरेज भनेको एउटा विशाल पानीको ब्याट्री जस्तै हो।
जसले गर्दा सस्तो बिजुली प्रयोग गरेर पानी तान्न सकिन्छ।
हो, राति वा मनसुनमा जब बिजुली सस्तो हुन्छ र खेर गइरहेको हुन्छ, त्यही बिजुली प्रयोग गरेर पानीलाई तल्लो पोखरीबाट माथिल्लो पोखरीमा पम्प गरिन्छ। अनि हिउँदमा वा साँझको पिक आवरमा जब सबैले हिटर खोल्छन्, त्यही पानी तल खसालेर महँगोमा बिजुली बेचिन्छ। तर सरकारले निजी क्षेत्रलाई यस्ता आयोजना बनाउन उचित वातावरण नै दिएको छैन।
ठ्याक्कै। तपाईँले नै मेरो तर्कलाई प्रमाणित गरिदिनु भयो नि। यो निजी क्षेत्रको असफलता होइन, यो नीतिगत पक्षघात हो। सरकारले टेक अर पे सिद्धान्तमा जलाशययुक्त आयोजनालाई प्रोत्साहन गर्ने हो भने निजी क्षेत्र भोलि नै त्यहाँ लगानी गर्न तयार छ।
टेक अर पे ग्यारेन्टी त चाहिन्छ।
एकदम। टेक ओर पे भनेको के हो त? यसको सिधा अर्थ हो, यदि कुनै लगानीकर्ताले अर्बौं रुपियाँ लगाएर जलाशययुक्त आयोजना बनाउँछ भने सरकारले तिम्रो बिजुली हाम्रो ग्रिडलाई आवश्यक होस् या नहोस्, हामी सम्झौता अनुसार किन्छौँ भन्ने ग्यारेन्टी दिनुपर्छ।
नत्र त ब्याङ्कले पत्याउँदैन।
पक्कै पनि। यस्तो ग्यारेन्टी बिना कुनै पनि ब्याङ्कले 10 वर्ष लाग्ने र उच्च जोखिम भएको स्टोरेज प्रोजेक्टमा खर्बौं रुपियाँ ऋण दिँदैनन्। स्रोत सामग्रीले प्रष्ट भनेको छ कि निजी क्षेत्रसँग 4 खर्ब 39 अर्ब इक्विटी र 8 खर्ब 70 अर्ब ब्याङ्क ऋण जुटाउने क्षमता छ। तर बाटो त राज्यले खोलिदिनु पर्यो नि, होइन र?
म यो कुरा मान्छु कि टेक अर पे नीति बिना ब्याङ्कहरूले लगानी गर्दैनन्, तर यहीँनिर हामी हाइड्रो 20 जस्ता मोडल र हाम्रो ग्राउन्ड रियालिटी बीचको डरलाग्दो खाडल देख्छौँ।
कस्तो खाडल?
अब तपाईँले अघि हाइड्रो 20को कुरा गर्नुभयो नि, 20% क्षमता विकास गर्दा जिडिपी 87%ले बढ्छ भन्ने गणित। तर त्यो मोडलले नेपालको प्रशासनिक र संरचनात्मक झन्झटलाई हिसाब गरेको छैन। मोडलले त माल्सले ती आयोजनाहरू तोकिएकै समयमा र तोकिएकै बजेटमा बन्छन्। तर माथिल्लो तामाकोसीलाई नै हेर्नुहोस् न, 456 मेगावाटको यो आयोजना सन् 2015मा सकिनुपर्ने थियो, तर यो सकियो कहिले? 2021मा।
ढिला त निकै भयो।
अनि यसको आर्थिक प्रभाव कस्तो भयो थाहा छ? निर्माण अवधिको ब्याज बढेर लागत 25% भन्दा धेरैले उकालो लाग्यो।
तर तामाकोसीमा त भूकम्प र भारतीय नाकाबन्दीको पनि त हात थियो नि, होइन र? त्यसलाई त हामीले बिर्सन मिल्दैन।
भूकम्प एउटा बाह्य कारण पक्कै थियो, म मान्छु, तर मुख्य समस्या व्यवस्थापकीय ढिलासुस्ती र हाम्रो प्रशासनिक संयन्त्रको हो। यहाँ एउटा वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA pass गर्न कति समय लाग्छ?
त्यो त निकै झन्झटिलो छ।
हो नि। एउटा आयोजनाको लागि रुख काट्नु पर्यो भने वन मन्त्रालय र ऊर्जा मन्त्रालयबीच फाइल गुम्मै गर्छ। महिनौसम्म एउटा निर्णय हुँदैन, मन्त्री परिषदमै पुग्नुपर्छ। स्थानीयले जड्डा प्राप्तिको क्रममा मुआब्जा विवाद झिक्छन्। पछिल्लो 20 वर्षमा दर्जनभन्दा बढी सरकार परिवर्तन भए।
हरेक नयाँ सरकार आउँदा बुढीगण्डकी जस्ता ठूला आयोजनाको ठेक्का दिने र खोस्ने जुन राजनीतिकरण भयो, त्यसले विदेशी लगानीकर्तालाई कस्तो सन्देश गयो त? यो डरलाग्दो प्रशासनिक ढिलासुस्तीको समाधान नगरी मोडलले देखाएको 87%को जीडीपी वृद्धि एउटा कागजको सपना मात्र हो।
म स्वीकार गर्छु कि हाम्रो प्रशासनिक प्रक्रिया एकदमै सुस्त छ र EIA को झन्झटले लगानीकर्तालाई साँच्चै रुवाएको छ। तर मलाई तपाईँको निष्कर्ष अलि बढी नै निराशावादी लाग्यो।
कसरी निराशावादी भयो र? यो त यथार्थ हो।
तामाकोशीको ढिलाइ र लागत वृद्धिलाई मात्र हेरेर हामीले त्यसको दीर्घकालीन असरलाई कम आँक्न मिल्दैन भन्न खोजेको। तामाकोशी अन्तत बन्यो नि, होइन र? त्यो पनि नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता हाम्रै आन्तरिक संस्थाहरूको लगानीमा।
त्यो त राम्रो पक्ष हो।
यसले के देखाउँछ भने हाम्रो आन्तरिक संस्थागत क्षमता र लचिलोपन निकै बलियो भइसकेको छ। हामी आफ्नै बलबुतामा मेगा प्रोजेक्ट बनाउन सक्छौँ भन्ने यो प्रमाण हो। र तपाईँले मोडलको यथार्थतामाथि प्रश्न उठाउनुभयो, तर म के भन्छु भने जलविद्युत विस्तारले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको बाह्य झट्काबाट नेपाललाई जोगाउने भरपर्दो इन्स्योरेन्सको रूपमा काम गर्छ। जब हामी पेट्रोलियम आयात घटाउँछौँ, त्यसले प्रत्यक्ष रूपमा हाम्रो व्यापार घाटा कम गर्छ। हाइड्रो 20ले प्रक्षेपण गरेअनुसार प्रति व्यक्ति उपभोग 66%ले बढ्नेछ। जब ऊर्जा सस्तो र सुलभ हुन्छ, औद्योगिकरण आफै फस्टाउँछ नि। यो गरिबी निवारणको सबैभन्दा बलियो अस्त्र हो।
तामाकोशी स्वदेशी लगानीमा बन्नु गर्वको कुरा हो, त्यसमा म विमति राख्दिनँ। तर अब यदि हामीले सन् 2035सम्ममा 28,500 मेगावाट उत्पादन गर्ने सरकारी लक्ष्य हासिल गर्ने हो भने तामाकोशीकै जस्तो गति र लागतले हामीलाई त्यहाँ पुर्याउँदैन।
त्यत्रो लक्ष्यको लागि त पुँजी चाहिन्छ।
हो, यो लक्ष्य हासिल गर्न विदेशी प्रत्यक्ष लगानी अर्थात् एफडिआई अनिवार्य छ। र यहाँनिर म अर्को सबैभन्दा गम्भीर र जटिल विषयमा प्रवेश गर्न चाहन्छु, हाम्रो विद्युत निर्यात रणनीति र जल सार्वभौमिकता। आउँदो 10 वर्षमा भारतलाई 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौतालाई हामीले ऐतिहासिक कोसेढुङ्गा भनेर प्रचार गरिरहेका छौँ। तर हामीले के बिर्सिरहेका छौँ भने जलविद्युत केवल एउटा फ्याक्ट्रीमा बनेको व्यापारिक वस्तु मात्र होइन। यो हाम्रो प्राकृतिक स्रोत, हाम्रो भूगोल र पानीको बहुउद्देश्य उपयोगसँग जोडिएको एकदमै संवेदनशील विषय हो।
खोइ, मलाई लाग्छ हामीले यसलाई अलि बढी जटिल बनाइरहेका छौँ। 10,000 मेगावाटको ग्यारेन्टी भनेको नेपालको ऊर्जा बजारको लागि गेम चेन्जर हो। अन्तर्राष्ट्रिय लगानीकर्तालाई सबैभन्दा बढी के चाहिन्छ त? बजारको सुनिश्चितता।
बजार त चाहिन्छ, तर
यदि मैले 2 अर्ब डलर लगानी गरेर जलविद्युत आयोजना बनायो भने त्यो बिजुली कसले किन्छ भन्ने ग्यारेन्टी नभई कसैले नेपालमा लगानी ल्याउँदैन। 28,500 मेगावाटको लक्ष्य पूरा गर्न यो अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता अनिवार्य छ। आन्तरिक बजारले मात्रै आजको भोलि त्यत्रो बिजुली खपत गर्न सक्ने संरचना हामीसँग छैन।
अहिले नै मनसुनमा बिजुली खेर गइरहेको अवस्था छ। त्यसलाई बेचेर विदेशी मुद्रा आर्जन गर्नु कसरी जल सार्वभौमिकता विरुद्ध हुन सक्छ र?
हेर्नुहोस्, बिजुली बेच्नु गलत होइन, तर कुन शर्तमा र कस्तो संयन्त्र मार्फत बेचिँदैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पानीको भू राजनीतिलाई हामीले प्राविधिक रूपमा बुझ्न जरुरी छ।
कसरी?
10,000 मेगावाट निर्यातको ग्यारेन्टी गर्दा हामीले कसरी सार्वभौमिकतामा सम्झौता गरिरहेका हुन सक्छौँ? म यसको संयन्त्र बुझाउँछु ल। मानौँ हामीले हाम्रा नदीहरूको नियमित बहावबाट भारतलाई हजारौं मेगावाट बिजुली दिइरहेका छौँ। भारतले त्यही नियमित बिजुलीमा भर परेर आफ्नो तल्लो तटीय क्षेत्रमा ठूला उद्योग र सहरहरू बसाल्छ।
अब भोलिको दिनमा नेपाललाई आफ्नै आन्तरिक आवश्यकताको लागि, जस्तै सुक्खायाममा सिँचाइ गर्न वा बाढी नियन्त्रण गर्न, त्यही नदीको माथिल्लो तटीय क्षेत्रमा ठूलो ड्याम बनाउनु पर्यो भने के हुन्छ?
पानीको बहाव रोकिन्छ।
ठ्याक्कै। जब हामी ड्याम भर्न पानी रोक्छौँ, तल भारत जाने बिजुली र पानीको मात्रा घट्छ। त्यतिबेला भारतले अन्तर्राष्ट्रिय कानुनको दाबी गर्दै भन्न सक्छ, हामीले यो पानीको नियमित बहावमा भर परेर लगानी गरिसक्यौँ, तिमीहरूले माथि पानी थुनेर हाम्रो बिजुली र पानी कटौती गर्न पाउँदैनौ। यसलाई प्रायर एप्रोप्रिएसन वा तल्लो तटीय अधिकार भनिन्छ। के हामीले 10,000 मेगावाटको ग्यारेन्टी गर्दा भविष्यमा आफ्नै पानी आफ्नै खेतमा सिँचाइ गर्न पाउने लचकता गुमाइरहेका त छैनौँ?
त्यो एउटा निकै रोचक र गहिरो तर्क हो। म मान्छु कि तल्लो तटीय अधिकारका अन्तर्राष्ट्रिय अभ्यासहरू जटिल छन्, तर हामीले सम्झौताहरू गर्दा कूटनीतिक रूपमा यी विषयहरूलाई स्पष्ट पार्न सक्छौं र पार्नुपर्छ। सम्भावित भू-राजनीतिक जोखिम छ भन्दैमा हामीले हाम्रा नदीहरूलाई त्यसै बगेर खेर जान दिनु त झन ठूलो आर्थिक अपराध हो नि, होइन र?
तर प्राथमिकता के हो भन्ने कुरा आउँछ नि।
हो, हामीले हाम्रो प्राथमिकता स्पष्ट गर्नुपर्छ। मेरो विचारमा अहिलेको प्राथमिकता भनेको पुँजी निर्माण हो। 10,000 मेगावाट निर्यातले जुन राजस्व ल्याउँछ, त्यसले नेपालभित्रै ठूला पूर्वाधार बनाउन मद्दत गर्छ। आन्तरिक खपत बढाउनुपर्छ भन्नेमा म पनि पूर्ण सहमत छु। विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने, भान्सामा इन्डक्सन चुलोको प्रयोग बढाउने र विशेष गरी हरित डाटा सेन्टर अर्थात् ग्रीन डाटा सेन्टर जस्ता उच्च ऊर्जा खपत गर्ने प्रविधि उद्योगहरू नेपालमै स्थापना गर्नुपर्छ। तर यो सबै कुरा रातोरात हुँदैनन्। आन्तरिक खपत बढाउने पूर्वाधार बन्दै गर्दा उत्पादन भएको बिजुलीलाई निर्यात गरेर पुँजीकरण गर्नु नै सबैभन्दा तार्किक कदम हो। तथ्याङ्कले स्पष्ट भन्छ, निजी क्षेत्रको 1.3 ट्रिलियन लगानीले अर्थतन्त्रलाई चलायमान बनाएको छ।
म आन्तरिक खपतको तपाईँको सूचीसँग पूर्ण सहमत छु। हरित डाटा सेन्टर र विद्युतीय सवारी नै हाम्रो भविष्य हुन्। तर तपाईँले भने जस्तै आन्तरिक खपत बढाउने कुरा रातोरात हुँदैन। त्यसो भए किन हामीले हाम्रा नीतिहरूलाई आन्तरिक खपत र ऊर्जा सुरक्षातर्फ अहिलेदेखि नै निर्देशित गर्दैनौँ त? बाहिर सस्तोमा बिजुली बेच्ने र हिउँदमा भारतबाट महँगोमा कोइलाबाट उत्पादित बिजुली किन्ने हाम्रो अहिलेको व्यापारिक मोडल दीर्घकालीन हुन सक्दैन। अङ्कहरू जति नै उत्साहजनक भए पनि हामीले संरचनात्मक रोगहरूको उपचार नगरी सुख्य छैन।
पक्कै पनि।
जग्गा प्राप्तिमा हुने वर्षौंको किचलो, झन्झटिलो र अवैज्ञानिक वातावरणीय मूल्याङ्कन प्रक्रिया र हरेक सरकार पछि हुने नीतिगत फेरबदललाई अन्त्य गर्नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, जबसम्म राज्यले जलाशययुक्त आयोजनाहरूको निर्माणमा युद्धस्तरमा काम गर्दैन र निजी क्षेत्रलाई त्यहाँ लगानी गर्ने वातावरण दिँदैन, तबसम्म हाम्रो ऊर्जा प्रणाली बाहिरबाट हेर्दा चम्किलो तर भित्रभित्रै हिउँदको सुक्खायाम जस्तै जोखिमपूर्ण रहनेछ।
हाम्रा दृष्टिकोणहरू फरक भए पनि मलाई लाग्छ आजको यो गहिरो विमर्शले हामीलाई एउटा महत्त्वपूर्ण साझा बिन्दुमा ल्याइ पुर्याएको छ। ऊर्जा क्षेत्रको यो अभूतपूर्व वृद्धि केवल तथ्याङ्कको मात्र विजय होइन, यो निजी पुँजी र उद्यमशीलताको सफलता हो भन्ने कुरालाई हामीले नकार्न सक्दैनौँ।
एकदम सही।
र सँगसँगै तपाईँले औँल्याउनुभएका नीतिगत कमजोरीहरू पनि उत्तिकै यथार्थ हुन्। ऊर्जा क्षेत्रको पूर्ण सम्भावना खोल्नका लागि पारदर्शी, बलियो र स्वतन्त्र नियमनकारी निकायको भूमिका अपरिहार्य छ भन्ने कुरामा हामी सायद एकमत छौँ। साथै प्रणालीको सन्तुलनका लागि रन अफ रिभरमा मात्र भर नपरी स्टोरेज अर्थात् जलाशययुक्त आयोजनातर्फको रूपान्तरण अबको राष्ट्रिय प्राथमिकता हुनुपर्छ भन्नेमा पनि हाम्रो मतैक्य छ।
एकदमै। जबसम्म सरकार र निजी क्षेत्र दुवैले यो यथार्थलाई आत्मसात गरेर नीतिगत र कार्यान्वयनको तहमा सुधार गर्दैनन्, तबसम्म हामीले खोजेको दिगो ऊर्जा सुरक्षा हासिल गर्न निकै कठिन हुनेछ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो केवल बिजुली उत्पादनको मात्र कुरा होइन, यो समग्र राष्ट्रिय अर्थतन्त्र, हाम्रो भूराजनीतिक अडान र प्राकृतिक स्रोतको दिगो व्यवस्थापनको कुरा हो।
आजको हाम्रो यो विस्तृत विश्लेषणबाट श्रोताहरूले पक्कै पनि नेपालको ऊर्जा क्षेत्रको यो जटिल तर सम्भावनायुक्त परिदृश्यलाई गहिरोसँग बुझ्नुभएको छ भन्ने हाम्रो विश्वास छ। निजी पुँजीले ल्याएको छिटो र आक्रामक वृद्धि एकातिर छ भने अर्कोतिर सुस्त तर अत्यन्तै आवश्यक राज्य निर्देशित भण्डारण र सुरक्षाको आवश्यकता छ।
हो नि।
हामीले कार्यक्रमको बीचमा कुरा गरे जस्तै यो कुनै कम्पनीको कुल आम्दानी मात्र हेर्ने कि खुद नाफा पनि हेर्ने भन्ने कुरा हो। तथ्याङ्कले उज्यालो भविष्य देखाउँछ, तर नीतिगत संरचनाले अझै धेरै मर्मत सम्भारको माग गरिरहेको छ। के हामी भोलिको ऊर्जा स्वतन्त्र र समृद्ध नेपालका लागि आज द्रुत गतिको व्यापारिक वृद्धि रोज्ने कि अलि सुस्त तर सुरक्षित र रणनीतिक भण्डारण रोज्ने, वा यी दुवैको सन्तुलन कसरी मिलाउने? यो बहुआयामिक प्रश्न हामी तपाईहरूकै विचारका लागि छाड्न चाहन्छौँ। स्रोत सामग्रीमा यस विषयमा अझै धेरै अध्ययन र विश्लेषणहरू उपलब्ध छन्। सुन्नुभएकोमा धन्यवाद।